राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश बचाउन राजा चाहियो, देश बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी दलाल होसियार, होसियार, होसियार।
राजाले मात्रै यो देश छोडेर गयो भने रहन्न ल, अरू कुरो छोडिदिउँ। राजाले यो देश छोडेर गएको भोलिपल्ट यो देश जान्छ। जुन विश्वासले भाइहरूले पठाउनु भएको हो त्यो उहाँले गर्न सक्नुहुन्न भने उहाँले राजीनामा दिनुपर्छ।
सुशीला कार्कीले राजीनामा दिनुपर्छ।
उहाँले गर्न सक्नुहुन्न भने नेपालीहरूले सोच्नु पर्ने बेला आइसकेको छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाल जोगाउने, नेपाली बनिराख्ने हो भने राज संस्था ल्यायो भने मात्र हाम्रो इज्जत छ, छैन होइन हामीलाई जे भाँडा जाओस् भनेर भन्नुहुन्छ भने यो नेपाल बेचे पनि हुन्छ, हामी सिक्किम जस्तै भुटान जस्तै बेर बस्ने भने त कसैको केही छैन। 19 दिनमा 19 जना मान्छे मर्न पाएको छैन। ल, I don't want any more bloodshed, म रक्तपात चाहन्न, म नेपाली मरेर नेपालीलाई मारेर म राजा बसेर बस्दिनँ भनेर उहाँको हेर्नुहोस् न विचार। उहाँ चाहिँ चट्ट गएर चाहिँ पत्रकार सम्मेलन गरेर मैले नेपालीको नासो नेपालीलाई जिम्मा लाएँ, तपाईँहरूले चलाउनुहोस्, तपाईँहरूले गर्नुहोस्, म योग्य छैन भने ठिक छ। यी चाहिँ युवा बिचरा विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि एकै दिनमा 19 जना मारिदिनु। ल विचार गर्नुहोस्, अब कम्पेयर गर्नुहोस्, को ल्याउने को राक्षस।
उहाँको निवास अगाडि चहल पहल बढ्यो, उहाँको भित्र बाहिर गर्ने गाडीहरूको चहल पहल बढ्यो भनेर राति 12-1 बजे विभिन्न फुटेजहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो। चहल पहल बढाएको छ निर्मल निवासमा। देशको स्थिति अहिलेको अस्थिरतामा उहाँले पनि कुनै बाटो पहिलाउन या दलहरूकै कतिपय नेताहरू भेट्न पुगिरहेछन्, तत्कालीन राजा ज्ञानेन्द्रलाई एमाले कङ्ग्रेस माओवादीकै नेताहरू पुगिरहेछन् भनिरहेछन्, त्यस्तो सम्भावना केही देखिन्छ?
उहाँले प्रष्टै भन्नुभएको छ नि, योभन्दा पहिले कसले गएर आर्मीले गएर सुम्पिन गएर के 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 दुनियाँ कुरो आएन। यहाँ त तार्किक वैद्य सबै विश्लेषक सबै बुद्धिजीवी सबै यहाँ छन् नि, तर उहाँले त लिनुभयो त लिइहाल्नुहुन्थ्यो। उहाँले के भन्नु, तपाईँहरू सबैजना मिलेर आउनुहोस् र त्यो त उहाँले बारम्बार भन्नुभएको छ नि। ए बाबा, त्यो त फागुन 6 गतेदेखि नै भनिरहनु भएको छ नि, 7 गतेभन्दा पहिला नै मैले आफूले बुझाउनु पर्ने कुरो सबै बुझाइसकेँ, अझै पनि के चाहिन्छ भने भन्नुहोस्, म त्याग्न तयार छु, होइन भने मलाई एकताले साथ दिनुहोस् भनेपछि त्यो बेला उहाँले कसलाई, नेपाली सेनालाई भने, नेपाली प्रहरीलाई भने, सशस्त्र प्रहरीलाई भने, नेपाली जनतालाई भने, यो देशको निजामती कर्मचारीलाई भने र सबै दल पार्टीहरूलाई भने। ल त्यो त रियलाइज गर्नु पऱ्यो नि। यहाँ मुख्य कुरो त गल्ती के भइरहेछ भने नि, यत्रो सबै होइन कङ्ग्रेस र एमाले पनि मिलाएर चलाए सकेनन्, कङ्ग्रेस र माओवादी मिलाएर चलाए सकेनन्, एमाले र काङ्ग्रेस के एमाले र माओवादी मिलेर चलाए त्यसले पनि सकेनन्, सबै तिन चार सबै तले फेलेरै फेलेर भएको छ नि, कहिले पनि सक्सेस भएको छैन, सुशासन गर्न सकेको छ त। अब अहिलेको सरकार भने सबभन्दा पावरफुल होइन, दुईवटा ठुल्ठुलो मेजर पार्टी विपक्षी नै नराखेर उनीहरू गर्दा नि सकेनन् र जनताले फाल्या, उनीहरूले फाले होइन। अहिले पनि उनीहरूलाई दम्म छ के हामीले हो भनेर हामी आउँछौँ। ए अहिलेको संविधान राख्नुभयो भने त भोलि सुशीला कार्कीलाई फालिहाल्छ।
संसद पुनर्स्थापनामा जाने भनिसक्यो, अदालत जाने भनिसक्यो एमालेका कङ्ग्रेसका नेताहरू त।
त्यही भइदियो। यो संविधानलाई उहाँले बचाएर राख्नुहुन्छ भने यो संविधानलाई तपाईँले चाहिँ निलम्बन नगरिकन यो संविधान र प्रजातन्त्रै भनेर बस्नुहुन्छ भने त्यो अस्तिको आन्दोलन पनि खेर गयो। त्यो बिचरा एकछिन
उहाँ प्रधान न्यायाधीश भएको मान्छे कानुन नबुझेर हो यो।
74-75 जना जो मान्छेको जुन ब्लड छ नि त्यो रगतको उहाँले होली खोल्या बराबर हुन्छ। कानुन नबुझेर हो र उहाँले कानुन नबुझ्या भन्ने हामीले तपाईँलाई राम्रोसँग बुझ्नु भएको छ नि। तर यो राजनीतिक चलखेल के भयो, किनभने सबभन्दा पहिला त उहाँ यदि यस्तो स्ट्यान्ड लिन सक्ने मान्छे भए, मैले भने होइन, उहाँले किन त्यही राष्ट्रपतिबाट उहाँलाई शपथ खानु? उहाँले त जेनजीहरूकोबाट शपथ खाने हो नि त, जेनजीले उहाँलाई बनाएको छ। होइन म खान्न, तपाईँहरू कसैबाट खान्न, म खुला मञ्चमा जान्छु, खुला मञ्चमा नेपाली जनतासँग खान्छु भनेर भन्नु भइहाल्यो नि। उहाँलाई यो उमेरमा आएर किन प्रधानमन्त्री बन्नु जानु पऱ्यो? के गर्नु 6 महिनामा उहाँले के गर्न सक्नुहुन्छ? 6 महिनामा उहाँलाई श्री पठाएको नेपाली जनता र जेनजीले विश्वास गरेर उहाँ आमा हो, उहाँबाट हामीले चाहिँ यस्तो गल्ती कुनै पनि गर्नुहुन्न, उहाँले न्याय दिनुहुन्छ भनेर आमाको विश्वास गरेको उहाँले अहिले यो यही सरकारमा यही संविधान र यो भनेर बस्नु भने सबैलाई धोका हुन्छ, यो विश्वास गर्नुहोस्।
23 गते आज एक महिना भइरहेछ। आजै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सभा गरिरहेछ। नेताहरू जुन हिसाबले मन्टो टाउको उठाइसके भन्ने कुरा आइरहेछ, सम्पत्ति शुद्धिकरणका विषय विभिन्न कुराहरू उठिरहेछ, तर प्रहरी पनि समात्न जान सकिरहेको छैन। प्रहरीलाई समात्न आउनु त गृहमन्त्रीलाई चुनौती दिइरहेछन्, तिमीहरूको प्रधानमन्त्री छ, गृहमन्त्री छ, ओलीलाई समातेर देखाओ भनेर चुनौती दिइरहेछन्। यो चाहिँ एकै महिनामा यो जेनजीहरूको आन्दोलन कति बेला हाइज्याक भयो पनि भनिरहेछन्।
हो, त्यही हो, विश्वासघात भएको।
यो अब के भएको खास?
जेनजीहरूले जसलाई विश्वास,
हाइज्याक कसले, सुदन गुरुङ र बालेन शाहले गरे भन्ने जुन आरोप छ नि एउटा तब्काको, त्यो हो।
म त्यो सुदन गुरुङलाई भन्दैन, मैले देख्ने उहाँले त्यो पदै लिनुहुन्न, त्यो प्रधानमन्त्री पद किन ल्यायो उहाँले?
अहिले हाइज्याक सुशीलाले गर्नुभयो कार्कीले।
उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँमाथि विश्वास गरे जेनजीले सबैजनाले, ए गर्नुहुन्छ है, उहाँ त एकदम फेयर लेडी भन्यो। अहिले उहाँले आएर उही काम कुरो एकातिर कुम्लो ठेमीतिर भने जनताले खोजेको छ सुशासन, उहाँले दिनुहुन्छ निर्वाचन, अनि काम लाग्छ। हामीले भ्रष्टाचारीको अन्त्य गर्नुभयो भने उहाँ भ्रष्टाचारीको संरक्षण गर्नुभएको छ, कारवाही गर्नु नि तिनीहरूले त फ्ल्याट। अहिलेको बेलामा आन्दोलनबाट आएको सरकार, उहाँलाई केही पनि मतलब छैन, उहाँले अर्डर दिने हो, उहाँले अर्डर पुलिसलाई दिनु मान्नु उहाँलाई कारवाही गर्न सक्दैन, आर्मीलाई दिनुहोस्, आर्मीले गर्छ। अर्डर दिनु पऱ्यो उहाँले, कोही न कोही अर्डर दिने त मान्छे हुनु पऱ्यो नि, दिनुहोस् अर्डर। अर्डर दिएको कहाँ अर्डर हुन्छ?
प्रहरी प्रमुखले त प्रधानमन्त्रीले लिखित समात्नको लागि लिखित पत्र दिए, हामी समात्न तयार छौँ भनिसकेका रहेछन्।
अनि दिनुहोस् न त, किन नदिए? कि उहाँले भ्रष्टाचार भएको देख्नु भएको छैन भन्नु पऱ्यो, कि उहाँहरूले हत्या नै देखाएको छैन, म त मान्छे मरे त एउटा पनि देखाएको छैन बाबु भन्नु पऱ्यो, कि मैले होइन खै यहाँ ब्लड सेड भएर भनेर भन्नु पऱ्यो। अनि किन त्यो गोहीको आँसु देखाएर त्यो हस्पिटलमा गएर बुझ्न गएको?
अहिलेका गृहमन्त्री बालेनका कानुनी सल्लाहकार पनि हुन्, उनको भूमिकालाई कसरी हेर्नु भएको छ?
जेसुकै होस्, पहिला सबभन्दा पहिला त नम्बर वानमा त सुशीलाजी नै हो, किन उहाँलाई त्यहाँ हो नि त पहिला, त्यसपछि उहाँले चुज गरे त्यो मान्छे, त्यसमा को को घुसपेट भएर को कोलाई पठायो भने त्यहाँ बालेनले आफ्नो तर्क लगायो, उनीहरूको त्यो that is different thing, मलाई त्यो कुरो थाहा छैन। तर पहिलो म उहाँको शुभचिन्तकै भएर भन्छु, अहिलेसम्म सुशीलाजीले जुन कमाउनु भएको जुन प्रतिष्ठा छ, सम्मान छ, अहिलेको यो कारबाही नगर्नु भयो भने उहाँले सबै गुमाउनुहुन्छ। किन म मेरो त छिमेकी उहाँ, म फेरि उहाँको एकदमै समर्थक हुँ, त्यसले गर्दाखेरि मलाई डर छ मैले यस्तो पूजा गरेर राखिरहेको मान्छेले कहीँ एउटा गलत स्टेप लिने हो कि यो उमेरमा आएर त्यो नहोस् है। उहाँले यो मान्छे 74-50 जनाको रगतको होली खेलेको आरोप लिन नपरोस् जस्तो लाग्छ कि मलाई। अझै पनि उहाँले अरू पनि राम्रा राम्रा कानुनी सल्लाहकार छन्, राम्रा राम्रा मान्छे, तिनीहरू लिएर चाहिँ कसरी जान सकिन्छ है भने उहाँले जबसम्म यी अपराधीहरूलाई कारवाही गर्नुहुन्न त्यसपछि केही पनि छैन।
बालेन शाह र सुदन गुरुङलाई पनि पक्राउ गर्नुपर्छ भनेर जुन पक्राउ पुर्जीका लागि प्रहरीमा उजुरी पर्छ, जाहेरी पर्छ र बालेन शाहको पनि स्पष्टीकरण आउँछ, हामीले सिंहदरबार लगायतका क्षेत्रहरू जलिरहँदाखेरि दमकल पठाएको भन्ने हिसाबले। सुदन गुरुङको मन्त्रालयमै गएर विपद व्यवस्थापनमै गएर जुन हिसाबले अम्लो ठडाएर कर्मचारीहरूलाई प्रहरीहरूलाई निर्देशन दिए, उसको अधिकार कहाँबाट आयो भनेर एउटा तब्काले प्रश्न गरिरहन्छ। यी दुईजनाको भूमिकालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अचम्म लाग्छ यो अहिले कोबाट के सञ्चालित के हो भनेर मैले बुझ्नै सकेको छैन कि कसले उनीहरूलाई त्यो अधिकार दियो, कहाँबाट उनीहरू त्यहाँ पुगे, खास वास्तविकता के हो त्यो नै बुझ्न सकेको छैन। अब यसमा अहिले सबभन्दा राम्रो भूमिका मैले के देखाएको छु भने जसले यो जेनजी भाइहरूले जुन सुरुवात गर्नुभयो उहाँहरूले नै यो दिनुपर्छ कि यसको एन्सर। हामीले तपाईँहरूलाई यो भनेर पठाएको, तपाईँले कहाँ जाँदै हुनुहुन्छ है, यो के भइरहेछ भने उहाँहरूले नै दिनुपर्छ। उहाँहरूले जसरी उहाँलाई बनाएर पठाउनु हो नि त्यसरी निकाल्न पनि सक्नुपर्छ कि।
त्यो त उनीहरूले भनिरहेछन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही भएन भने हामी फेरि सडकमा शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्न आउन, जनमत लिएर आउन, जनतालाई सडकमा लिएर आउन हामी तयार छौँ भनिरहेछन्।
शान्ति प्रकारले त आउँदै आउँदैन। हेर्नुहोस्, शान्ति प्रकारले उहाँले सुरु गर्नु भएन, मार्दै कि मार्दैनन्?
अबको सरकारले त गोली नचलाउला नि त सुशीला कार्कीले।
के थाहा र, के थाहा र? कसले पनि मैले अर्डर, पहिलाको प्रधानमन्त्री मैले अर्डर दिए हो र भनेर भन्छ नि, त्यसमा त कसले गर्यो त, त्यसलाई त कारवाही गर्नु पऱ्यो नि त। अब यसले पनि गर्दैन त, अब यो बुझ्नु परेन।
केपी ओलीले त चुनौती दिएका छन्, मैले अर्डर दिएको केही रेकर्ड सेकर्ड केही लिखित केही भयो अहिलेको सरकारले बाहिर ल्याओस् न भनेर।
अनि त्यो कसले गर्यो भने त छानबिन गर्नु पऱ्यो नि त, उहाँले गरे होइन।
तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले यस्तो बोल्न मिल्छ?
मेरो विचारमा त अब एउटा आफ्नो नैतिकता भएको मान्छेले त त्यो गर्दैन। नैतिकता भएको मान्छेले त झन् योभन्दा पहिला सिंहदरबारमा आगो लाग्दाखेरि कीर्तिनिधि विष्टले दिन राजीनामा दिएर जानुभयो। ऊ हाम्रो केशरबहादुर विष्टले नि 45 सालमा त्यो दशरथ डाङ्गाशालामा मान्छे चेपेर मर्दाखेरि उहाँले राजीनामा थोरै गएर उहाँले गएर त्यो ढोका थुनेर कुट्न गयो। त्यो होइन। सबभन्दा मुख्य कुरो के हो भने नि बाबु, नैतिकता के, आफ्नो नैतिकता भन्ने हुन्छ नि। मेरो यो जिम्मेवारी हो, मैले यो गर्न सकिनँ भने म यहाँ पस्न योग्य छैन भनेर आफ्नो एउटा धर्म हुन्छ कि, धर्म है, त्यो पालन गर्नुपर्छ कि।
यी सुदन गुरुङको जुन हिसाबले विभिन्न उनको संस्थामा पनि विभिन्न मुभमेन्टहरू, अन्तर्राष्ट्रिय फन्डहरू आएको, फ्री तिब्बतहरूको मुभमेन्ट चलाउनेहरूले फन्डिङ गरेको भन्ने कुराहरू जुन आइरहेछ र बालेन शाहलाई पनि कुनै न कुनै रूपमा पश्चिमाले प्रयोग गर्यो, उनी अमेरिकन युथ काउन्सिलको सदस्य भएको भन्ने कुराहरू आइरहेछन् र अहिलेको गतिविधि छन् केही सङ्केत जस्तो या कनेक्सन हो कि क्या हो जस्तो त्यस्तो केही पाइन्छ कि यो हल्ला मात्रै हो जस्तो लाग्छ?
केही नभए एउटा कुरो हाम्रो उखान छ नि, हावा नलागी त पाता लिँदैन। केही न केही नभई त यो त्यसो आउँदैन, त्यसको ब्याकग्राउन्डमा केही न केही भेट्छन्। अहिलेको फेरि मान्छे तपाईँको त के छ र, त्यो केही नभए यो होइन भनेर तपाईँले सबै गऱ्यो भने यसको सबै पुष्टि गर्नको निम्ति एक दुई दिनभित्रमा टङ्कदारले पठाइहाल्नुहुन्छ नि अमेरिकाबाट। उहाँ त त्यहाँ हुनुहुन्छ नि, अलर्ट हुनुहुन्छ कि। अहिलेको संसारमा यो आइटीको जमानामा होइन, अहिले यो आइएले के गर्छ, आइटीले के गर्छ, आइबीले के, दुनियाँ छ नि अहिले त। यो अहिलेको यो डिजिटल वर्ल्डमा चाहिँ तपाईँले कसैलाई कसैलाई हातमा झुक्क्याउन सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि सबैले म बाटो छु, मैले झुक्क्याएँ भनेर कति दिन हुनु भने त्यो चाहिँ उही अहिले चाहिँ के भन्छ भने मैले अब जस्तो अहिले उहाँ कसरी झुक्किरहनु भएको छ भने यो अहिलेको बेलामा चाहिँ मैले अर्कालाई झुक्क्याएँ भनेर भनिराख्नु भएको छ, तर आफै उहाँ झुकिराख्नु भएको छ।
को बालेन शाह,
जो जो हुनुहुन्छ, बालेन शाह पनि हुनुहुन्छ, ओलीजी पनि हुनुहुन्छ, त्यो हाम्रो के जातिको के पहिलाको गृहमन्त्री रमेश लेखक भन्नुहुन्छ, खै उहाँको अहिले आवाजको चाहिँ चुइँ छैन।
रमेश लेखक।
यो त मर्यातुल्य होइन कि उहाँले क्षमा माग्नु पर्यो? एउटा राम्रो जेन्टल मान्छे भए, एउटा उस्तो भए, एउटा साँच्चीकै देशको नेता भए उहाँले तुरुन्तै अहिले आएर मैले गल्ती गरेँ, मबाट गल्ती हुन अथवा मैले कन्ट्रोल गर्न सकिनँ, मैले अर्डर नदिँदा त्यहाँदेखि गरेँ, त्यसको मैले लिन्छु है भन्न सक्नु पऱ्यो। यदि त्यस्तै न्यायप्रेम भए तत्कालीन प्रधानमन्त्रीले बोल्न सक्नुपर्छ। ए बाबा,
प्रधानमन्त्रीले त क्षमा याचना केही पनि मागेको छैन।
उहाँले त उल्टो गाली गरिरहनु भएको छ, धम्की दिइरहनु भएको छ। दम्ब, यही दम्बले गर्दाखेरि आज यो स्थिति आयो।
एमालेका नेताहरूले त जेनजीहरूलाई आतङ्ककारीसम्म भन्न भ्याइसके।
त्यही त नि, यो दम्ब कसरी भयो भने न्यायपालिका उहाँको हातमा, कार्यपालिका उहाँहरूकै हातमा होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनटै कुरा उहाँहरूको हातमा भएर उहाँले मन लागि गर्नुभएको, त्यसको उत्तरमा जनताले दिइसके, यत्रो आन्दोलन गर्यो। तर यो आन्दोलनमा अहिले जो मान्छे जानुभएको छ, आन्दोलनपछि जुन प्रधानमन्त्री भएर जानुभएको छ, उहाँले यिनीहरूमाथि कारवाही नगरे भनेपछि यिनीकै मतियार भएको हुन्, उहाँलाई जान्छ है। फेरि भोलि यसको सबै आरोप उहाँलाई जान्छ। त्यसले गर्दाखेरि उहाँलाई म 10 हात जोडेर विनम्र अनुरोध गर्छु, दिजु, सुशीला दिदी, यो राष्ट्र जोगाउने तपाईँको हातमा छ। यो अत्याचारीहरूमाथि चाहिँ यहाँले चाहिँ है त्यो कारवाही गरेर देखाइदिनुहोस्। र त्यो बिचरा जेन्जीहरू र अरू पनि भाइ बहिनीहरू, अरू पनि दाजुभाइहरूको जुन रगतको यहाँ होलीमा चाहिँ नखेल्नुहोस्, त्यो हात तपाईँको हात नडुबाउनुहोस् है भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
कतिपयले दसैँ तिहार र छठपछि लगत्तै यहाँ आन्दोलन आउँछ, दलहरू पनि सडकमा आउन सक्ने परिस्थिति हुन्छ। एमाले त भनिसक्यो संसद पुनर्स्थापनाका लागि सडकमा आउनु पऱ्यो भने तयार रहनु भनेर केपी शर्मा ओली बोलिसके। र केही राजावादीहरू पनि राज संस्था नेपाललाई आवश्यक छ, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र आवश्यक छ भनेर विभिन्न दलहरूले, विभिन्न अभियन्ताहरू, दुर्गा प्रसाई लगायतका अभियन्ताहरूले पनि अब सडकमा हामी जान्छौँ, सडक सङ्घर्ष गर्छौँ भन्ने किसिमको अभिव्यक्ति देखिन्छ। अब फेरि आन्दोलन उठ्न सक्ने सम्भावना त देख्नुहुन्छ तपाईँले छठपछि?
त्यो पछिको कुरो है, त्यो कुन बेला आउँछ त्यो थाहा हुँदैन कि।
आवश्यक छ अझै देशलाई आन्दोलन?
आन्दोलन होइन, पहिलो सुरुको फेज मैले अहिले जुन बनेर जानुभएको छ नि, जेनजी र नेपालीले जो मान्छेलाई प्रधानमन्त्री बनाएर पठाउनु भएको छ नि, यो अहिलेको अन्तरिम गभर्मेन्ट छ नि, यो भने पावरफुल, यसले पहिला कारवाही गरेर देखाउनु पर्यो कि। यसले निर्वाचन भनेर भन्यो भने त उहाँले तुरुन्तै राजीनामा दिनु पर्यो। निर्वाचन खोजेकै होइन नि अहिले,
कि भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो कि राजीनामा दिनु पर्यो?
कि छोडेर जाने, राजीनामा दिने, कि सक्छु भन्नु पर्यो कि सक्दिनँ भन्नु पर्यो। होइन, म सक्दिनँ, मलाई कसैले पनि साथ दिएन, मलाई पुलिस प्रशासनले दिएन, नेपालीले सेनाले पनि दिएन, कसैले पनि दिएन, म सक्दिनँ भनेर ठ्वाका छोडेर गएर आफ्नो घरमा गएर बस्नु। होइन भने कारवाही गरेर देखाउनु, नत्र भने त्यो बुढो साँडेले चाहिँ गाई ओकट्या जस्तो मात्रै हुन्छ कि, जिल्ल्याउने मात्रै देखियो। हामीलाई त पहिला रिजल्ट चाहिएको छ नि, एक महिना भइसक्यो, ऊ दुम्म देखाएर बोल्न थालिसक्यो, उफ्रिन थालिसक्यो, होइन?
अब एक दुई महिनाबाट त चुनावकै वातावरण बन्दै जान्छ।
के हुन्छ के हुन्छ, हामी चुनाव खोज्या हो भने नि, मलाई भोक लाग्छ, मैले ल न बाबु खा, भोक खा, पानी पाउनु भनेर म भन्छु, ए पाउनुहोस् न पाउनुहोस्, त्यहाँ एकछिनपछि कुखुरा त्यो रोस्ट बन्दैछ, रोस्ट पाक्दैछ क्या, कुखुरा आउँछ अनि खुत्लाउनु पर्छ, ए बा यहाँ भोक लाग्यो मलाई खान दिनुहोस् न, म मर्ला रोस्ट बन्दैछ कि भन्ने जस्तो कुरा भयो कि। मान्छेले ए मेरो छोरा मऱ्यो, मेरो भाइ मऱ्यो, मेरो आमा मऱ्यो, दाइ मऱ्यो, यसबारे यसको निम्ति हेर्दिनु, फैसला गर्नुहोस् भनेर दिएर पठाइरहेछ। उहाँ चाहिँ निर्वाचन निर्वाचन, त्यो निर्वाचन कसले खोजेको छ? म त अचम्म भइरहेको, मैले बुझ्या हो कि तपाईँले नबुझायो कि तपाईँले नबुझ्या मैले बुझायो, मैले बुझिनँ बाबु यो के हो, यो भएको के हो?
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि एउटा कुरा के सार्वजनिक गर्यो भन्दा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई पनि कोहीबाट अभिभावकको रूपमा भूमिका खेल्नको लागि भनेर त्यो विषम परिस्थितिमा गएको थियो। तर सबै राजनीतिक दलहरूको बिना आग्रह म चाहिँ फर्किन्न भन्ने किसिमको आशय आयो भन्ने कुरा आएको थियो। अब यी पुराना दलहरू विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी लगायतका केही दलहरू मिलेर राजालाई अभिभावकीय रूपमा ल्याउन सक्ने त्यो सम्भावना कति देखिन्छ अहिलेको यो गतिविधि एक महिनाको हेर्दा?
यो एउटा कुरो त हेर्नुहोस् न, यिनीहरू यी दुष्टहरू जस्तो यिनीहरूलाई चाहिँ, यिनीहरूलाई नेपालीहरूको माया छैन र यिनीहरूमा आत्मभित्र सेल्फ रियलाइजेसन भन्ने हुन्छ नि। तपाईँले एउटा कुरो थाहा छ, you can cheat the people but you can cheat yourself भन्छ के। मैले अर्कालाई झुक्याउनु मजाले सक्छु, तर मेरो आत्मालाई कहिले पनि झुक्याउन सक्दिनँ। तर यिनीहरू त आत्मालाई पनि झुक्याइरहेछन् कि। यो देखिसक्यो, यत्रो वर्ष हामीले शासन गऱ्यौँ, जब राजाले त 19 दिनमा 19 जना मान्छे मर्न पाएको छैन, ल I don't want any more bloodshed, म रक्तपात चाहन्न, म नेपाली मरेर नेपालीलाई मारेर म राजा बस्दिनँ भनेर उहाँको हेर्नुहोस् न विचार। उहाँ चाहिँ चट्ट गएर चाहिँ पत्रकार सम्मेलन गरेर मैले नेपालीको नासो नेपालीलाई जिम्मा लाएँ, तपाईँहरूले चलाउनुहोस्, तपाईँहरूले गर्नुहोस्, म योग्य छैन भने ठिक छ। उहाँले उहाँका नभएको कुरा पनि त्यो 63 सालभन्दा पहिला उहाँले त्यो सदन पनि उठाइदिएकै हो। अनि त्यो कहाँ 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 कहाँबाट आएका 83 जना माओवादी ऊ मिलेर सबै गरेर ए राजालाई फालिदिने भनेर डङ्गमा पारित गर्नुपर्छ। उहाँले त्यो बेला त्यो सेना त उहाँकै हातमा थियो नि, ल फायर गर भनेर उहाँले भनेर मान्छे मार भनेर कति मान्छे मर्थ्यो होला, उहाँले त्यो गर्नु भएन नि। मलाई नेपालीलाई मारेर राजा बन्नु नै छैन भनेर उहाँ चाहिँ त्यसरी छोडेर जाने। यी चाहिँ युवा बिचरा विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि एकै दिनमा 19 जना मारिदिने। ल विचार गर्नुहोस्, अब कम्पेयर गर्नुहोस्। यसबाट नेपालीहरूले आफूले नै तुलना गर्नु पर्यो कि को ल्याउने, को राक्षस को भगवान भन्ने तुलना गर्नु पर्यो। अब मैले भन्नु पर्दैन, तपाईँहरू जो दर्शकबारे सबैले जे हेर्नुहुन्छ तपाईँ आफैले सेल्फ जज गर्नुहोस् है। मैले भन्दिनँ को ल्याउने को नल्याउने भन्ने कुरो, तपाईँ आफै विचार गर्नुहोस्।
जुन हिसाबले जनतामा नै अहिलेका दलहरूप्रति आक्रोश छ, त्यो आक्रोश सडकमा नै पोखियो। त्यसका बावजुद पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ किन यिनै राजनीतिक दलहरूको सहमति पनि आवश्यक छ या यिनीहरूसँग सबै मिलेर मात्रै यो देश बनाउन सकिन्छ, के आशयले होला यो राजनीतिक दलहरूकै सहमति हुनपर्छ म आउनको लागि भन्ने किसिमको, सबैको सहमतिमा मात्रै म आउँछु, सबै मिलेर यो देश बनाऊँ।
हो,
जनताले तिरस्कार गरिसके एमाले, कङ्ग्रेस, माओवादीलाई, तर उहाँले सबै मिलौँ भनेर उनीहरूलाई पनि समेट्न चाहिँ किन के कारणले खोजिरहनुहोस्?
एउटा कुरो कुनै पनि एउटा पक्ष बाहिर राखेर मैले भन्ने नि त अस्ति अस्ति पनि भनेको छु तपाईँहरूलाई, त्यही गल्ती गरेँ। पहिला चाहिँ के भने यो देश बनेको राजा प्रजा दुइटै मिलेर बनेको देश हो र एक पक्ष मात्रले यो म पावरफुल भन्यो अर्को विपक्ष हुन्छ। जबसम्म एकता हुँदैन नि तबसम्म कहिले पनि विकास शान्ति कहिले पनि सम्भव हुँदैन। एकता, जस्तो तपाईँको पनि टेलिभिजनको नाम एकता होइन त, त्यही अहिलेको आवश्यकता हो एकता। हामीले फुटेर होइन जुटेर बनाउनु पर्यो कि। त्यसले राजाले जुन बस्यो न, राजा त त्यसै छ नि, सबैले राजा राजा राजा, राजाको महत्त्व झन् बढिरहेको छ नि। उसले किन यो घाँडो लिएर टाउको दुखाउनु परेको छ? सबैले आफ्नो सेल्फ रियलाइज गर्नु पर्यो, सबै पार्टीले रियलाइज गर्नु पर्यो होइन। जुन अस्ति र मुख्य यसमा अर्को भूमिका त सुशीलाजीले पनि गरेको हुन्छ। किन उहाँलाई अहिले जेनजीले त उहाँलाई पठायो नि, तपाईँको न्याय दिन सक्ने माता तपाईँ नै हो, न्यायमूर्ति, हामीलाई न्याय अन्याय भयो, हाम्रो यतिजना मान्छेमा त्यसको हिसाब गरेर उहाँले गरे नि त हुन्छ नि। उहाँले गएर यी पार्टीहरूलाई पनि ल्याएर, अरूहरूलाई पनि ल्याएर, नागरिक समाजलाई पनि ल्याएर, राजालाई पनि बिन्ती गरेर सबैलाई समेटेर गरेर ल न यो देश जोगाउँ भन्ने गरे नि त हुन्छ नि, हुँदैन र? म त्यस्तो लाग्छ। म त त्यस्तो विज्ञ विश्लेषक शिश्लेषक होइन, म त ठाठाडो कुरो गर्ने मान्छे भयो। त्यही हो मेरो सुझाव।
तर कतिपय नेताहरू, कतिपय दलका नेताहरू, विशेष गरी माओवादी, एमालेका पनि कतिपय नेताहरू राज संस्था फर्किने सम्भावना छैन। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँले तत्कालीन राजा ज्ञानेन्द्रलाई मात्रै होइन, उहाँका नातिलाईसम्म पनि राजा बन्ने सपना अब नदेख भन्ने किसिमको अभिव्यक्ति दिन्थे।
के भयो
अब यो राज संस्था फेरि नेपालमा फर्किन सक्ने सम्भावना र फर्कियो भने यिनीहरूको दलको सहमति त्यो देख्नुहुन्छ कि वातावरण के यहाँ फेरि केही बन्न सक्ने केही खिचडी पाकिरह?
यो? होइन, त्यो नेपालीकै हातमा छ क्या। नेपाल जोगाउने, नेपाली बनिराख्ने हो भने राज संस्था ल्यायो भने मात्र हाम्रो इज्जत छ, छैन होइन हामीलाई जे भाँडा जाओस् भनेर भन्नुहुन्छ भने यो नेपाल बेचे पनि हुन्छ, हामी सिक्किम जस्तै भुटान जस्तै बेर बस्ने भने त कसैको केही छैन। त्यही हो। राजा त के भन्नुभएको छ?
ए राज संस्था नभए नेपाल रहन्न।
म त देख्दिनँ अहिलेसम्म जेन तेन भइरहेछ। राज संस्था राजा त्यो पनि राजाले मात्रै यो देश छोडेर गयो भने रहन्न ल, अरू कुरो छोडिदिउँ। राजाले यो देश छोडेर गएको भोलिपल्ट यो देश जान्छ ल। राजाले यदि ल मलाई पुग्यो नेपाल भने उहाँको आफ्नो सम्पत्ति जे छ ल्याट्ट ल्याएर गएर अमेरिका गएर बस्छु भने यो देश गयो, त्यसको भोलिपल्ट जान्छ।
ए अहिले नेपाल जोगिरहेको तत्कालीन राजा ज्ञानेन्द्र शाह नेपालभित्रै भएको कारण अब निकास कस्तो देख्नुहुन्छ?
यहाँ बस बस त्यतिले हो। त्यही त अघि भनिसक्यो नि, राजाले भनिसक्यो, राजा सकेर हामी तपाईँसँग सबै मिलेर आउनुहोस्।
होइन, अब जनताको तर्फबाट चाहिँ के गर्नुपर्छ?
जनताको तर्फबाट यही थियो, जनताले अब जनताले गर्ने त गरिसक्यो, अस्तिको आन्दोलनमा गरिसक्यो नि, त्योभन्दा के गर्ने? आन्दोलन भयो, ठ्याक्क लाएर आर्मीले ट्याकल गरेर होइन, यता राष्ट्रपतिलाई राष्ट्रपतिको ठाउँमा राखिदिनु भयो, यता जेनजीको इच्छा भनेर सुशीला कार्कीजीलाई राखिदिनु भयो, भइसक्यो नि। अब उहाँहरूले न्याय दिनु पर्यो। मैले बल्ल बल्ल सम्हालेँ भन्ने अर्को ए मैले रातभरि प्रधान सेनापतिहरूसँग फोन गरेर मिलाएँ भन्छ, फेरि अर्को प्रचण्ड। के हो त यो वास्तविकता? अब मेन कुरो मैले भने जुन ठाउँ मान्छेमा उहाँले लिनु कि नलिनुहोस् सक्नु।
प्रचण्डले नै भनेछन्, मैले प्रधान सेनापति, राष्ट्रपति, सबै दलका नेताहरूलाई रातभरि फोन गरेर भेटघाट गरेर यो परिस्थिति सिर्जना भएको भनिरहेछन्। उनी राष्ट्रपति बोल्छन् मैले संविधान जोगाएँ भन्छन् उनी गर्वका साथ। अब सेना प्रमुखले त्यो किसिमको वक्तव्य दिएका छैनन्, उनले जनता मार्न हुन्न भन्ने किसिमको हाम्रो त्यही भएर केही जल्दाखेरि पनि हामी चुप लाएर बस्ने जस्तो देखिन पर्यो, बाह्य हस्तक्षेप नहोस् भन्ने सेनाको कुरा छ। तर नेताहरूको जुन कुरा छ नि, र बाबुराम भट्टराई त यो सरकार बन्दै गर्दा उनी त सबै समारोहमा सहभागी छन्, यो के हो खास फेरि?
यो के हो, यो के हो थाहा छैन। तर मेन कुरो, मुख्य कुरो
बाबुराम भट्टराईको भूमिका चाहिँ कसरी निहाल्न सकिन्छ?
त्यो ऊ त अब त्यो त कम्प्लिटली थाहा छँदैछ नि तपाईँलाई, मैले भन्नु पर्छ र ऊ त कसको एजेन्ट हो भन्ने त प्रष्ट छ, त्यो मैले भनिरहनु पर्दैन। र हिजोसम्म को कोलाई दोष लाउनुहुन्थ्यो, अहिले कहिले समर्थन गर्नुहुन्छ, त्यस्तोबाट एकदमै हामी चाहिँ बस्न जरुरी छ। त्योभन्दा पनि अहिले त जसरी जुन संस्थापट्टि एउटा नेपाली जनताहरूले विश्वास लिएका छन् त्यसैले जोगाएको हो र आगामी दिनमा पनि त्यही संस्थाले नै हामीलाई जोगाउँछन् भन्ने हामीले ठानेका छौँ। र अहिलेको कुरामा चाहिँ मुख्य जिम्मेवारी दिएर चाहिँ प्रधानमन्त्रीको ठाउँमा नेपाली जेनजी युवाहरूले पनि विश्वास गरेको, नेपाली सेनाले नै विश्वास गरेर पठाएको, नेपाली जनताले नै विश्वास पात्र जुन हुनुहुन्छ उहाँको अहिले मुख्य रोल हुनुपर्छ कि यसमा चाहिँ उहाँले कि म सक्छु भनेर राम्रो स्टेप लिन सक्नु पऱ्यो। एउटा दुर्गा माताले महिषासुरलाई वध गरे जस्तो गरेर गर्न सक्नु पऱ्यो, होइन भने म सक्दिनँ भनेपछि छोडिदिनु पऱ्यो। यसले गर्दा यो बिचको यो यतापट्टि संविधान पनि थाहा मान्छु भन्ने, यता निर्वाचन गर्छु भन्ने, मान्छे बच्चा दुध खान नपाएर क्वाँ क्वाँ रोइरहनु भएको छ। उहाँ चाहिँ पख बाबु म तँलाई एकछिनपछि ल्याएर पेडा लड्डु स्वारी पेरी खुवाउँछु भनेर भन्ने जस्तो भयो कि उहाँले बुझेकोमा चाहिँ। अब यहाँहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन।
निकासको लागि अन्तरिम सरकार जसरी बन्यो त्यसै गरी अन्तरिम संविधान बन्नुपर्छ, यो संविधान खारिज हुनुपर्छ।
यो निलम्बन गर्नै पर्छ। अन्तरिम संविधान बनाएर त्यो अनुसार गरेर उहाँले चाहिँ अब सट्ट लाएर इमर्जेन्सी लागू गरेर हुन्छ कि के गरेर हुन्छ, यो देश कसरी बचाउँछ, को को मिल्दाखेरि हुन्छ भनेर विन विन पोजिसन भन्छ कि विन विन पोजिसनको लागि सबैलाई कसरी मिलाउने भन्ने काम गर्नु पर्यो। र पहिला सबभन्दा फर्स्ट स्टेपमा चाहिँ उहाँले यी जुन भ्रष्टाचारी र यो अत्याचारीले ज्यान मारा, यो पहिला 19 दिन बच्चामा जुन मऱ्यो त्यसको लागि कसले गरेको भने त्यसको पहिला कारवाही गर्नुपर्छ। त्यो नगरिकन सुख पाउनुहुन्न।
बालेन शाहले स्ट्याटसको अन्तिममा चाहिँ एकताको आवश्यकता छ अहिले देशमा भनिरहेछन्।
त्यही हो, त्यही हो,
यो सङ्केत चाहिँ के हो? उनले राष्ट्रपतिसँग होइन पहिला पनि सेना प्रमुखसँग वार्ता गर्न तयार हुनुहोस् भन्थे जेनजीलाई, राष्ट्रपति भनेको छैनन् उनले। र अहिले पनि नेपालमा एकताको आवश्यकता छ, अहिले हल्ला भ्रमको पक्षमा कोही पनि नलाग्नुहोस् भनेर अस्ति पनि लेखेको छ।
त्यही हो। एकताको प्रतीक भनेको शेरबहादुर महाराज सरकार एक मात्रै व्यक्तित्व, सबैले एकता गराउन सक्ने को साझा व्यक्तित्व भन्ने, र जसबाट हामीले जज पाउन सक्छौँ उहाँबाट चाहिँ कहिले पनि भेदभाव हुँदैन भने कसले गर्छ? राष्ट्रपतिले गर्न सक्छ अहिलेको, पहिलाको राष्ट्रपतिले गर्छ। एउटै मात्र व्यक्ति छ, त्यो हामीले चिन्न एकदमै आवश्यकता छ। कसले बुझेर नि बुझ पचाइरहेछन्, कसले बुझ्दै बुझाएको छैनन्। नबुझ्नेलाई बुझाउनु पर्यो, बुझ पचाइहरूले बोल्न सक्नु पर्यो। अब राष्ट्रको एकता भनेको एकताको प्रतीक को भने शेरबहादुर महाराज सरकार ल
दलहरू पनि त्यसमा आउनु पर्यो।
आउनु पर्यो, नाइ सुखै छैन।
अर्को प्रसङ्ग पनि यहाँ उठिरहेछ, विशेष गरी अब चाहिँ यो यस्तै अस्थिरता रहिरहने र आन्दोलन उठिरहने हो भने सेनाले फेरि एकचोटि सेना फ्रन्टमा आएर सेनाले नै सत्ता हातमा लिएर ओली, देउवा, प्रचण्ड लगायत जुन जेनजीहरूको माग छ, जो जसलाई उनीहरूले यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, भ्रष्टाचार गरेका छन् भन्ने जुन आरोप छ, यी नेताहरूलाई अनुसन्धान गरेर जेल हालेर फेरि चुनावी वातावरण बनाउन सेना फेरि एक स्टेप अगाडि आउनु छ भने त्यो सम्भावना कति देखिन्छ?
त्यो गर्दैन नेपाली सेनाले, किनभने अहिलेको बेलामा त्यो सेनाले गर्दैन। हेर्नुहोस् नेपाली सेनाले, किनभने हाम्रो यहाँ मात्र होइन नि, इन्टरनेसनल युएनमा छ कि नेपाली सेना त लिङ्कअप त युएनसँग भएको हुन्छ नि। जबसम्म उहाँहरूले आएर चाहिँ नेपाली सेनाले यो गर भनेर भनेपछि उहाँहरूकै राखेर उहाँहरूकै बसेर अन बसेर गर्ने भन्ने बेग्लै कुरो हो। नत्र भने त्यो तपाईँले जुन भन्नुभएको छ नि आर्मीले कु गर्ने भने त कु हो त्यो नाटक त्यो गर्दैन नेपाली सेना, किनभने हाम्रो त इन्टरनेसनलमा इमेज छ नि त, भोलि त्यो गर्न पाएको छैन, हाम्रो त इन्टरनेसनल हेर्ने नै अर्कै रङ हुन्छ नि, त्यो इमेज बिगार्छ जस्तो लाग्दैन है मलाई नेपाली सेनाले, त्यो सम्भव छैन।
कतिपय नेपाली सेना चाहिँ युएनसँग जुन हिसाबले शान्ति सेनामा छ त्यो हिसाबले पनि भारतले चाहिँ नेपालमा आफ्ना सेना पठाउन या नेपाली सेनालाई बदनाम गर्न या नेपालमा हस्तक्षेप गर्न नसकिरहेको भनेर पनि आकलन गरिरहेछन्। र अहिले पछिल्लो समय नेपाली सेना के हेरेर बस्यो, सिंहदरबार जल्दा, यो जल्दा, त्यो जल्दा, यो जो जसले उठाइरहेछन् यो प्रो इन्डियनहरूले उठाइरहेछन् र नेपाली सेनालाई बदनाम गर्न खोजिरहेछन्। नेपाली जनताप्रति नेपाली सेनाको जुन विश्वास छ त्यो एक हिसाबले चाहिँ त्यो कम होस्, भङ्ग होस् भन्ने चाहिरहेछन्। त्यो भयो भने भारतले आफ्नो कब्जा गर्न सक्छ भन्ने हिसाबले भनिरहेछन्। त्यही नै हो, नेपाली सेनालाई कमजोर बनाउन खोजिरहेको हो।
होइन, गर्न त धेरैले चेष्टा गरिरहेछ, नेपाली सेनालाई कमजोर गर्न त खोजिरहेछ होला।
त्यो भारतीयहरू पनि त्यो चाहन्छन्।
अवश्य हाम्रो सबभन्दा हेर्दाखेरि निकट मित्र भन्ने र तर साँच्चीमा खासै भने एकदम निकटको दुष्ट हो कि भने चाहिँ त्यो बुझ्नु एकदमै जरुरी छ। तैपनि हामी चाहिँ यो पशुपतिनाथको भूमि हो, तपोभूमि हो, हामी सकेसम्म अर्कालाई त्यति नराम्रो भन्न चाहँदैनौँ। र हामीले मुख्य कुरो पहिला आफूले आफ्नो देश आफूले बुझ्नु पर्यो नि, हामीले आफूले आफूले बुझ्नु सबभन्दा पहिला मुख्य बुझ्नु जरुरी के छ भने नेपालीले नेपाल चिन्नु पर्यो, नेपालीले नेपालीलाई माया गर्नु पर्यो। नेपाली सेना भनेको नेपालीलाई मार्न आएको होइन कि, त्यो क्षति भए त फेरि बनाउन सकिहालिन्छ नि, पहिला पनि भतिया त्यो सिंहदरबार फेरि बनाएकै हो, फेरि बनाउला नि। तर नेपालीले एउटा एकताली नेपालीलाई मारेपछि त्यो कहिले आउँछ?
त्यसको त्यो क्षति कहिले आउँछ? त्यो ठुलो क्षति हो नि। त्यो जुन विचार गर्ने छ कि अहिलेसम्म नेपाली सेनाले होइन यस्तो आन्दोलनसँग कहिले पनि नेपालीहरूलाई मारेको भन्ने छैन, सुनेको छैन र त्यो गल्ती गर्दैन नेपाली सेनाले।
हामी अन्त्यमा छौँ। अन्त्यमा जेनजीहरूलाई विशेष गरी केही भन्न चाहनुहुन्छ? केही
त्यही हो जेनजी भाइहरू, अब तपाईँले जुन किसिमले जसको निम्ति तपाईँले चाहिँ यो आन्दोलन गर्नुभयो, जुन ठाउँमा मान्छेलाई पठाइराख्नु भएको छ, उहाँहरूले तपाईँले भनेको काम गर्नुभयो कि गर्दैन त्यो, र यो राष्ट्र जोगाउनलाई के चाहिन्छ त्यो विचार गर्नुहोस्। तपाईँहरू सबै फुटेर होइन, जेनजी जेनजी एउटा के अर्को के पार्ने होइन, प्लिज म हात जोडेर विनम्र अनुरोध गर्छु, तपाईँहरू मिल्नुहोस् है, एकले अर्को बसेर सल्लाह गर्नुहोस् के सही हो के गलत। तपाईँले आफै तपाईँहरू मैले के शिक्षा दिउँ तपाईँलाई, अलिकति उमेरले म पाएको छु, केही भोटोहरू बढी फटाएको छु होला, तर अहिलेको युवा पिँढी त भविष्य देशको तपाईँहरू नै हो। तपाईँहरूले यो राष्ट्र जोगाउने जिम्मा छ, जोगाउनुहोस्।
तपाईँलाई महत्त्वपूर्ण।